आज चाहिँ हाम्रो आदरणीय पास्टर गुरुबा सञ्जय गुरुबा अनि आकृति गुरुआमा लगायत मण्डली परिवारको चाहिँ प्रार्थनाको फलस्वरूप आज हाम्रो सफल ट्राभल चाहिँ खुल्नको लागि सफल भएका छौँ हामी।
पनि पऱ्यो, यो अलि उमेर अलि ढिलै भयो भनेर।
अनि विशेष गरी गुरुबाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, हामी मण्डलीबाट धेरैजनाहरू आइसकेका छौँ। अनि मेरो व्यक्तिगत तर्फबाट अनि धेरै धेरै शुभकामना साथै बधाई छ उहाँहरूलाई। यसको लागि उहाँहरू सफल हुनुभएको छ यो खोल्नको निम्ति। अनि परमेश्वरले भरपुर मात्रामा आशिष दिनुभएको होस्, यस ट्राभलद्वारा परमेश्वरको महिमा भएको होस् है। हामी यही प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना रहनेछ हाम्रो। यो खोल्नु अघिबाटै प्रार्थना थियो हाम्रो, अनि सधैँ नै निरन्तर प्रार्थना हुनेछ। ल गुरुआमा धेरै धेरै बधाई छ तपाईँलाई।
जय मसीह, धन्यवाद।
जय मसीह। ग्रेसीलाई पनि बधाई छ। ल सबैजना आउनुभएको छ हाम्रो मण्डलीबाट चाहिँ। हामी चाहिँ आराधना सङ्गति सकाएर, सकाउने बित्तिकै फेरि जवान सङ्गति गरेर, जवान सङ्गति सकेर चाहिँ हामी चाहिँ आएका छौँ है त। ल जय मसीह, जय मसीह। ल तपाईँहरूलाई नि बधाई छ, तपाईँलाई पनि,
जय मसीह भाइ। हजुर हस्, thank you बाबु।
गुरुआमाको दिदीलाई, अरूलाई पनि। ल हाम्रो मण्डली परिवारलाई नि बधाई ल। ल ट्राभल चाहिँ हो, हामी प्रार्थना गरेर रिबन काटेर भित्र छिर्नेछौँ है त। अनि जो पनि यहाँ अल ऐन वरिपरि अथवा अबुधाबीमै भए पनि टिकटहरू काट्न चाहनुहुन्छ भने तपाईँहरूले डाइरेक्ट हाम्रो सफल ट्राभललाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि यो हाम्रो सफल ट्राभलको मेन लोकेसन रहेको छ, यो चाहिँ सरिकातको लुलु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ लुलु हो। अनि लुलुको अगाडिपट्टि नै पर्छ एक्ज्याक्ट, यहाँनिर हामी देख्न सक्छौँ सजिलैसँगले। यहाँनिर चाहिँ GSS cargo र जायान भन्ने यहाँ जेन्ट्स सलुनको बिचमा चाहिँ यो रहेको छ। अनि तपाईँहरू आउँदाखेरि बवादी हुँदै आउनुपर्ने हुन्छ, बवादी हुँदै। अनि यतापट्टि यो मैले अघि भनिहालेँ, यो लुलुको सामने चाहिँ, लुलुकै छेउमा चाहिँ, लुलु हाइपर मार्केटको छेउमा चाहिँ सारीकातमा चाहिँ यो रहेको छ है त। तपाईँहरूलाई फ्यामिली भिसा, भिजिट भिसा अथवा अरू पनि टिकटहरू काट्नको लागिदेखि लिएर पासपोर्ट रिन्यूहरूको कामहरू, श्रमको कामहरू चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट उहाँहरू मार्फत चाहिँ गर्न सक्नुहुन्छ। यसको लागि सम्पर्क नम्बर पनि म भिडियोमा राखिदिनेछु, तपाईँहरूले सजिलै उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ है त।
यो चाहिँ उहाँकै योजना भन्छु। आज यसरी सङ्गतिपछि होइन, एकै सबैजना भेला भए बेला हामी यसरी यसलाई चाहिँ ओपन गर्दैछौँ।
हजुर
अनि तपाईँहरू जतिजना हेर्नुहुन्छ, अब टिकट चाहियो भने, भिजिट भिसा निकाल्नु पऱ्यो भने, अरू केही नेपाली श्रम सम्बन्धी केही कुराहरू चाहियो भने तपाईँले तुरुन्त हामीलाई सम्पर्क गर्नुभयो भने सस्तो मस्तो एकदमै आफ्नो शैलीमै नेपाली मै हामी सबै कुराहरू राम्रो गर्नेछौँ।
हो,
तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
गुरुबा लोकेसन पनि भनिदिनुहोस् न।
लोकेसन यो ठ्याक्कै सरिकातको लुलुको अपोजिट साइडमा ठ्याक्क पछाडि आउनु, लुलुमा आउनुभयो भने तपाईँले हामीलाई म्यासेज गर्नुभयो भने हामी गेटबाट निस्केर तपाईँलाई हातले बोलाइहाल्छौँ, तपाईँले ठ्याक्कै देख्नुहुनेछ है त। ल धन्यवाद।
धन्यवाद गुरुबा।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह गुरुबा। आज हामी कहाँ छौँ होला गुरुआमा?
हामी हाम्रो सफल ट्राभलमा छौँ, तपाईँहरूलाई स्वागत छ। अनि हाम्रो सेवाहरूमा चाहिँ ticket booking, hotel booking, holiday package अनि अरू थुप्रै सेवाहरू हामी कार्यरत छौँ तपाईँहरूको लागि। जय मसीह।
जय मसीह, धन्यवाद गुरुआमा। जय मसीह सबैजनालाई।
ओ यस्तो ड्रोन सट हो।
बाल पनि उडिरहेछ, कस्तो राम्रो फोटो आउँछ।
ओ अनुहार।
ल आजको मेन गेस्ट आउनु भएको छ, welcome pastor Dave. Jay Masih.
First of all, I apologize for being so late. I almost ran out of fuel, so I had to get some gas.
त हुन्छ होला गुरुबा।
Okay. I'm going to start with, first of all, a Thanksgiving. Thank you for waiting. I've been 2 hours late to every meeting this afternoon. It's not good start. An hour and a half. Okay, whatever. But first of all, new things. Isaiah 43 said, "Do not consider the former things or the things of past. Behold, I do a new thing." And I think this can be said to be a new thing. And that's a special, special thing. Before I cut it, I want to just give a word of prayer. Is that okay? Can I do a prayer first?
Yes.
Father, you in Isaiah, when you said, "Behold, I do a new thing, do you not see it?" He said, "I will make a roadway in the wilderness and rivers in the desert." In other words, a place that's dry, you're going to make it full of life. And I ask in Jesus' name that this place, this travel agency would be one that releases blessing upon many, many people. Open the doors of blessing for them, I pray. Heavenly Father, I thank you for the many people who came here tonight to give thanks, to praise your name, but also declare that this is a new thing that you're going to do among the Nepali people. And I bless you in Jesus' name.
Amen.
Now, as we cut the ribbon, we open the doors, we ask in Jesus' name for your blessing, your protection, your favor upon this place, because we ask this in Jesus' name. And all God's people said,
Amen.
Amen. All right.
आजको दिन, आजको दिन उनले सिर्जेका हो, सिर्जेका रमाउँदै जा, खुसी मनाऊ र आनन्द गर।
सुविधाहरूको लाभ उठाउन सक्नुहुनेछ। हाम्रो सुविधाहरूमा चाहिँ फ्लाइट बुकिङ, टिकट बुकिङ अनि हाम्रो ट्रान्सपोर्टेसन सर्भिस, एयर ट्रान्सपोर्टेसन लगायत एयरपोर्टसम्म जानलाई रोड ट्रान्सपोर्टेसन पनि छ। साथसाथै हामीले पुलिस क्लियरेन्स सर्टिफिकेट, त्यसपछि हामीले चाहिँ तपाईँहरूलाई नेपालमा श्रम गर्नुपर्ने छ भने श्रम पनि हामी बनाउन सक्छौँ। साथै अन्य धेरै सुविधाहरू छ, हामीलाई सम्पर्क गर्नुहोला। नमस्ते, जय मसीह।
परमेश्वर मानिसहरू तपाईँले जुटाइदिनु भएको होस्, त्यसलाई अगुवाई गर्नको लागि मार्गदर्शन गर्नुहोस् र यहाँ काम गर्ने सबैको जीवनमा तपाईँको आशिष दिनुभएको होस्। अनि यो एउटा आशिषको थलो डाँडामा बसेको यो सहर अनि तपाईँ परमेश्वरमा यो तपाईँ परमेश्वरको उद्देश्य पुरा गर्ने ठाउँ तपाईँले बनाउनु भएको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद। हामीलाई आजको यो उद्घाटनमा तपाईँले यसरी डोराउनु भएको लागि प्रभु धन्यवाद तपाईँको हातमा अर्पण गरेका छौँ। बाँकी आउँदो दिनका सबै योजनाहरू पनि तपाईँलाई थाहा छ। तपाईँ परमेश्वरसँग हामी घोषणा गर्दछौँ, यसले अझै पुरा सफलता प्राप्त गरेर अझै यसका ब्रान्चेसहरू हुनेछन्, अझै धेरै ठाउँहरूमा फैलिनेछ र यो एउटा तपाईँ परमेश्वरको आशिषको थलो हुनेछ, विश्रामको ठाउँ हुनेछ भन्ने प्रार्थना बिन्ती तपाईँमा राख्छौँ। र यहाँबाट गरिएका सबै काममा प्रभु परमेश्वर तपाईँले अरू ठाउँमा भन्दा पनि प्रस्तर स्तरमा तपाईँले तयार गर्नुभएको होस्। मानिसहरूलाई विश्वस्त पार्न सकौँ। सबै काममा तपाईँ परमेश्वर हामीसँग